आफ्नै गाउँ क्षेत्रको स्थानीय उत्पादनलाई प्रोत्साहन दिने उद्देश्यसहित सुरुवात गरिएको कृषक प्रेरक पशु विकास तथा कृषि फर्मले समूहमा आधारित कृषि कर्मलाई अगाडि बढाइरहेका छन्। नेपालको युवा श्रम विदेश पलायन भइरहेको सन्दर्भमा केही लगानी र परिश्रम गरे यहीँ बसेर पनि आर्थिक उन्नति हासिल गर्न सकिने फर्मका अध्यक्ष कविन्द्र बुर्लाकोटीको भनाइ छ।
नेपाल चाहिँ कृषि प्रधान देश भएकोले व्यावसायिक कृषि गर्नुपर्छ भन्ने हिसाबले हामीले थालेर बुढापाकाले त कृषि गर्दैनन्, युवाले नै कृषि गर्नुपर्छ भन्ने प्रेरकको रूपमा काम गर्नको लागि हामीले क्षेत्र नम्बर 1 मा ट्रान्सपोर्टेसन हिसाबले धेरै विकट भए तापनि हामीले सुरुवाती गर्नुपर्छ, निकै च्यालेन्ज पनि छ, तर सुरुवाती गर्दा सफल हुन्छ भन्ने लागेर अहिले हामीले सञ्चालन गरेको गाई फार्म र कुखुराको तयारी गर्दैछौँ र यो व्यावसायिक कृषि पनि ठिक हुन्छ भनेर तरकारी उत्पादन गर्न लागेका छौँ। यो सिनारियो हेर्दाखेरि अब हामी कृषिमा सफल हुन्छौँ भन्ने लागेर र यो आमूल यो क्षेत्रलाई हुँदै जिल्ला हुँदै केन्द्रलाई फेर्ने हिसाबले हामीले व्यावसायिक कृषि सम्पन्न गर्छौँ भनेर लागिरहेको छौँ।
गाई फर्मसँगै यस समूहले जिल्ला सदरमुकाम धादिङ बेसीमा डेरी समेत सञ्चालन गरिरहेको छ। यससँगै कुखुरा पालन र तरकारी खेती गरेर समूहले मुलुकको माग अनुरूप कृषि क्रान्तिको बाटो अँगालेको जनाएको छ। साथै सरकारले दिने गरेको युवा स्वरोजगार सहयोगका लागि समूह गठन गर्ने तर उत्पादनमुखी क्षेत्रमा लगानी नभइरहेको सन्दर्भमा यस्ता फर्महरूबाट प्रेरणा लिनुपर्ने समेत फर्मका अध्यक्ष बुर्लाकोटीको सुझाव छ।
नेपालमा धेरै मैले साथीहरू पनि भेटेँ र म आफूले बिजनेस गर्ने क्रममा बिजनेस गर्नको लागि होइन, केही अनुदान लिनको लागि थालेको बिजनेसमा भर परेको पनि देखियो। तर त्यो नभइकन सरकारले सहयोगै नगरोस् या कुनै व्यक्तिले सहयोग नगर्दा पनि नितान्त हामी व्यक्तिगत रूपमा चाहिँ हामी खट्नुपर्छ र कसैको भर पर्न हुन्न भन्ने सोचका साथ हामीले फर्म थाल्यौँ। तर नेपाल आफैमा कृषि प्रधान देश भएको हुनाले विश्व विकासले अहिले प्याक्ट अन्तर्गत चाहिँ हामीलाई प्रोग्राम पनि अहिले स्वीकृत गरेको छ, हामी फुल प्रपोजल पेस गर्दैछौँ र अनुदानको हामीले आशा गरेको होइनौँ। तर देशको माहौल अहिले अनुदानको अवस्थामा गइरहेको कारणले हामीहरूको जुन ऊर्जामाथि नै अब हाम्रो दशौँ गुणा माथि हामी माथि गइरहेछौँ र यो अनुदानले हामीलाई काम गर्छ। अनुदान हामीले मिसयुज गर्नको लागि होइन, व्यवसायलाई प्रमोट गर्नको लागि र सम्पूर्ण किसानलाई चाहिँ व्यवसायमा प्रेरित गर्नको लागि भनेर चाहिँ हामीले यो अनुदानले काम गर्ला भन्ने हाम्रो सोच छ।
मुख्य गरी बजार क्षेत्रको अभाव खेपिरहेको कृषि क्षेत्रमा लागेका कृषकहरूलाई समेत गोलबद्ध गरेर यस्ता फर्महरूले निर्वाहमुखी खेती प्रणालीलाई आय आर्जनमुखी बनाउन प्रेरित बनाउँदै आएका छन्। सरकारले यस्ता कृषकहरूलाई प्रोत्साहन गर्नुपर्ने र लगानी मैत्री वातावरण निर्माणका साथै बजारको सहजीकरणको व्यवस्था मिलाउनु पर्ने कृषकहरूको माग छ।